रत्नमन्दिर र हिमागृह संस्कृत धरोहर भएको हुँदा यी स्थान सर्वसाधारणका लागि चासोका क्षेत्र हुन्। पोखरा केन्द्रका यी दुई स्थान राजसंस्थाको चिनारी रहन सहनसँग पनि गाँसिएका छन्। तत्कालीन राजाले पोखरा आउँदा बस्नका लागि भनेर बनाइएको रत्नमन्दिर र हिमागृह गणतन्त्र स्थापनापछि सर्वसाधारणका लागि खुल्ला हुनुपर्ने माग उठ्दै आएको छ। तर अहिले नेपाल ट्रस्टको स्वामित्वमा रहेका यी क्षेत्र सर्वसाधारणका लागि भने खुल्ला भएका छैनन्। पोखराको विकासमा समेत सहयोग पुग्न सक्ने नागरिक आकर्षणका महत्त्वपूर्ण सम्पदाहरू सर्वसाधारणका लागि खोल्ने विषयमा सरकारले चासो दिएको छैन।
हिमागृहलाई खुल्ला गर्नुपर्छ भनेर पोखरेली जनताहरूको लामो समयदेखिको एउटा मागलाई सम्बोधन गर्दै गृह मन्त्रालयबाट यी दुवै दरबारहरू खुल्ला गर्ने कुरा भएको थियो, तर त्यो अहिलेसम्म व्यवहारमा आउन सकिरहेको छैन। हामी पोखराका पर्यटन व्यवसायीहरूले यो रत्न मन्दिर र हिमागृहलाई यथाशीघ्र सर्वसाधारणको लागि खुल्ला गरिनुपर्छ। यो एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सक्नुपर्छ, गर्नुपर्छ।
पर्यटनबाट समृद्धि हासिल गर्ने साझा लक्ष्य लिए पनि वर्षौं पहिले सर्वसाधारणका लागि खुल्ला गरिने भनिएका फेवा किनारका पर्यटकीय आकर्षणका गन्तव्य भने खुल्न सकेका छैनन्। रत्नमन्दिर र हिमागृह खुल्ला गर्ने विषयमा पटक पटक बहस भइरहेको छ। यसलाई अतिथि गृह बनाउने वा जैविक विविधता पार्क वा सङ्ग्रहालय बनाउने, पर्यटकीय सूचना केन्द्रमा रूपान्तरण गर्ने वा भाडामा दिने विषयहरू छलफलका विषय बनिरहेका छन्। तर के बनाउने र कहिले खोल्ने भन्ने विषयमा अहिलेसम्म निर्णय हुन सकेको छैन।
अहिले हाम्रो 174 रोपनी छ यहाँ। हाम्रो जिम्मा भनेको अख्तियारी भनेको सर यहाँ हामीले भएको पुरानो सामानहरूको रेखदेख गर्ने र सही सलामत राख्ने, अब बगैँचा भयो, अब पुराना घर बैठकहरू खोलखाल गर्ने एवं रूपले चाहिँ सुरक्षित गरेर राख्ने मात्रै छ। अरू अख्तियारी हामीलाई केही पनि हुँदैन।
तत्कालीन राजा वीरेन्द्र र ऐश्वर्य तथा उनीहरूका परिवारजनका नाउँमा रहेको सम्पत्ति गणतन्त्र आएपछि नेपाल ट्रस्ट मातहतमा ल्याइएको छ। उनै राजा रानी मारिएको नारायण हिटी दरबार समेत सर्वसाधारणका लागि खुला भएको धेरै समय भएको छ। नारायण हिटी सङ्ग्रहालयमा लाखौं पर्यटकहरूले भ्रमण गरिसकेका छन्। तर यी दुई क्षेत्र नखुलेको विषयमा भने सर्वसाधारणले चित्त बुझ्दो जवाब समेत पाउन सकेका छैनन्। 111 रोपनी क्षेत्रफलमा फैलिएको यो रत्न मन्दिर नेपाल ट्रस्टको स्वामित्वमा छ। रत्न मन्दिरको भवनमा 11 कोठा रहेका छन्। परिसरभित्र प्रशासनिक भवन, फेवातालसँगै जोडिएको तालघर, 38 कोठाको सैनिक आवास रहेको छ। पर्यटकीय सहर पोखराको नयाँ गन्तव्यका रूपमा थप आकर्षण हुन सक्ने यो दरबार खुलाउने प्रयत्न बारम्बार गरिए पनि निरर्थक बनिरहेको किन छ? दरबारमा शाहीकालमा झैँ अहिले पनि 24 घण्टा नेपाली सेनाले पहरा दिइरहेको छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट क्यामेरा पर्सन रमेश पोखरेल र तुलसीराम सुवेदीको रिपोर्ट।